श्रीभैरवो रुद्र महेश्वरो यो महामहाकालदेश्वरो त यो जीवनाथो त्रिविराजमानं श्रीभैरवं तं शरणं प्रपद्ये। पद्मासिनासीनम महेन्द्र चर्म परिमाणं बादादवासान् वचक्रचिह्नं श्रीभैरवं तं शरणं प्रपद्ये। रुद्राक्षमाला कालिकाङ्गरूपं ओ वाराणस्यां भैरवदेव संसार भयनाशनम् अनेका जन्मजं पापं स्मरणेन विनश्यते। त दर्शकवृन्द, आज तपाईहरूलाई नौलो देवता भैरवदेवको विशेष रोचक कहानी लिएर म तपाईहरूसँग आएको छु। विशेष तपाईहरूलाई भैरव भनेको के हो? भगवान शिवजीको जटाबाट यो पृथ्वीमा भयङ्कर ठुलो अशान्ति, पृथ्वी जलमग्न भएको थियो। पृथ्वी भगवान शिवजीले आफ्नो बास बसाल्नको लागि आफ्नो नगरी काशी नगरी चुन्नुभएको थियो, जो अहिले सहर बनारसलाई। त्यतिखेर शिवजीले आफूलाई सहयोग गर्नको लागि भैरवको चाहिँ उत्पत्ति उदय गराउनु भएको थियो। आफ्नो जटा निकालेर भैँमा बजार्दाखेरि नौवटा भैरवको उदय भएको थियो। बटुक भैरव, आकाश भैरव, श्वेत भैरव, बाघ भैरव, उन्मत्त भैरव, महाकाल भैरव। अहिले पनि बनारसमा तपाईहरू जो कोही जानुहुन्छ भने काशीमा, काशी भनेको देवाधिदेव महादेव शिवजीको एउटा नगरी पनि हो, राजधानी हो। यहाँ काशीमा जोसुकै मान्छे जाँदाखेरि पनि पहिला भैरवले सोध्नुहुन्छ, जस्तो नेपाल देशबाट राम आचार्य, मानव उदाहरणको लागि राम आचार्य हजुरको दर्शन गर्नको लागि आउने भएका छन् प्रभु विश्वनाथ, म आउनको लागि उनलाई स्वीकृति दिउँ कि के गरौँ प्रभु भनेर शिवजीसँग सोध्छन्। भगवान शिवजीले हुन्छ उनलाई आउन दिनु भनेर भन्नुभयो भने तपाईँलाई जुठो सुत्केरो केही पर्दैन, तपाईँको यात्रा सहजता सरलता तरिकाले पूर्णता हुन्छ। जब शिवजीको आशीर्वाद वरदान छैन भने त्यो मान्छे आउन यहाँ लायक छैन, ठिक छैन, त्यसलाई आउन नदिनु भन्नुभयो भने भोले बाबाले तपाईँहरूको साइडमा विघ्न पर्छ, अशान्ति अस्थिरता आउँछ र कोही जुठो पर्छ, सुत्केरो पर्छ। यसकारण बनारसमा काशीमा काल भैरव हुनुहुन्छ। काल भैरवको दर्शन नगरिकन शिवजीको दर्शन गरेको फल हुँदैन। भैरवले जसको विधिपूर्वक कालो कपडा लगाएर अष्टमी तिथिमा कालो कपडा लगाएर विशेष तरिकाले काल भैरवलाई विशेष तरिकाको पूजा गर्छ। विधान तरिकाले आफ्नो उमेरका जतिका चामलका गेडा, आफ्नो उमेरका जतिका सिक्का पैसा, आफ्ना उमेरका जतिका कुशका टुक्रा, जौ तिल, यी सबै यावत सामग्रीहरू साबाजी कालो भट्ट, मास अनि कालो वस्त्र हातमा लिएर विशेषतः सङ्कल्प गरेर गङ्गाजलले सङ्कल्प गर्छ, भैरवको रूप हेर्छ। अझ भैरवलाई त अनेक चढाउने पनि कुराहरू छन्, अब रस रसादि पनि चढाउने कुराहरू छन्। त्यो चढाउनुभन्दा पहिला यसलाई नरिवलको जलले सङ्कल्प गर्छ भनेदेखि उसका शत्रुहरू हरण हुन्छन्, मान प्रतिष्ठा वृद्धि हुन्छ, रोकिएको काम सफलता हुन्छ, मुद्दा मामिलामा विजय हुन्छ र भगवानको भक्तिभावमा अग्रसर बन्नको लागि, अगाडि बढ्नको लागि उसलाई प्रेरणादायक भूमिका हुन्छ। भैरवका महामन्त्र श्रवण गर्ने, भैरवसँग विशेष साधना गर्ने गर्यो भने उसलाई आत्मबल हुन्छ। मेन्टली डिप्रेसन भएको मान्छेलाई, अशान्ति अस्थिरता भएको मान्छेलाई, दिमागले काम गर्ने नगर्ने, जिन्दगीदेखि त विरक्त भएको मान्छेलाई भैरवको उपासनाले, भैरवको शक्तिले उसलाई भक्ति मार्गमा हिँड्नको लागि अमृतमय टेवा पुग्दछ। भैरवको स्वरूप कालो किसिमको हो र विशेषतः शक्तिपुञ्ज, आकर्षक, त्रित्रय नेत्र भएका भैरव हुनुहुन्छ। भैरवलाई विधिपूर्वक कालो लुगा लगाएर आइतबारका दिन अझ अष्टमी तिथि पारेर विशेषतः पूजा गर्यो भने, भैरवको कथा व्यथा श्रवण गर्यो भने, भैरवका अमृतमय गाथा भएका कुराहरू मनमा धारणा गर्यो भने त्यो मान्छे अमृतमय स्थानमा पुग्दछ, जाज्वल्यमान हुन्छ। यसकारण भैरवको नवभैरव भन्छ। नौवटा रूप छन्: काल भैरव, बटुक भैरव, श्वेत भैरव, आकाश भैरव, उन्मत्त भैरव, यावत रूपहरू छन्। यी उहाँहरूका अंश विस्तार हुन्। जो जो रूपलाई सम्झिए पनि एउटै भैरवलाई विशेष तरिकाको उपासना गरिन्छ भने सफल भइन्छ। त्यस्तै बनारस काशीमा शिवजीको एडिसी भनौँ, शिवजीको सेक्युरिटी प्रमुख, शिवजीको सुरक्षा प्रमुख काल भैरव हुनुहुन्छ। उनीहरूले नै विश्व ब्रह्माण्डबाट आउने व्यक्तित्वहरूलाई सफल यात्रा गराउने, कुन समयमा बोलाउने नबोलाउने, कहाँ राख्ने के गर्ने शिवजीसँग सोधेर उहाँले नै चाँजो भाँजो मिलाउनु भएको हुन्छ। हाम्रो मन मस्तिष्कमा जाने आउने सोचहरू शिवजीकै कृपा आशीर्वादबाट प्राप्ति हुन्छ र भैरवको महत्त्व ठुलो छ, महिमा ठुलो छ। यसले शत्रुनाश हुन्छन्, शत्रु पराजित हुन्छन्, मान प्रतिष्ठामा वृद्धि हुन्छ, मुद्दा मामिलामा विजय हुन्छ। यो पूजाको पश्चात फल ठुलो छ। यसको महिमाले गर्दाखेरि आफ्नो स्वास्थ्यमा सुधार आउँछ, जीवनदेखि त केही काम गरौँ, अगाडि बढौँ भन्ने हिक्मत आउँछ। विशेषतः आइतबारका दिन बिहानको समयमा लसुन प्याज चिया तमाखु चुरोट केही नखाइकन खाली पेटमा भैरवको मन्त्र उपासना गर्ने, भैरवलाई 9 चोटि परिक्रमा गर्ने, 9 चोटि घुम्ने कि 3 चोटि घुम्ने कि एकचोटि घुम्ने, कि एकचोटि कि 9 चोटि कि 3 चोटि प्रतिमूर्तिलाई घुम्ने। वाराणस्यां भैरवदेव संसार भयनाशनम अनेक जन्मजम पापम स्मरणेन विषय, यो मन्त्रोच्चारणहरू पनि गर्ने गर्यो भने हिक्मत आँट खुपी प्रतिभा बढेर शक्तिशाली व्यक्तित्व हुन्छ। त दर्शकवृन्द, आज भैरवको तपाईँहरूलाई पवित्रमय गाथा कथाहरू श्रवण गराएँ। अब यस्तै गरेको ज्योतिषशास्त्र, तन्त्रशास्त्र, धर्मशास्त्रमा तपाईँहरू आस्थावान हुनुहुन्न, विश्वास घटेको छ भने तपाईँहरूलाई विश्वास बढाएर, तपाईँलाई धर्मशास्त्रको चेतना जगाएर विचित्रमय, सुवर्णमय, अमृतमय अवसर प्राप्त गराउने हाम्रो टिम छँदैछ। यसलाई 9841 31 41मा सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुनेछ। हरिओम, शुभमङ्गलम, शान्ति।